Digital. Enjoy with us.
नमस्कार, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ BMHD television र साथमा म एन्जिला छु। दर्शकवृन्द, गत शुक्रबार अर्थात् मङ्सिर 20 गतेबाट नेपाली चलचित्र माया पिरिम देशभरका हलहरूमा प्रदर्शन भयो। ठुला ब्यानरका चलचित्रले पनि खासै बजारलाई तताउन नसकेको समयमा चलचित्र माछा माछा र माया पिरिम दुईवटा चलचित्र सँगै प्रदर्शनमा आए। कमेडी बाहेक माया प्रेम जनराको कथा रहेको चलचित्रको बजार खासै नरहेको समयमा चलचित्र माया पिरिम प्रदर्शन र त्यसको व्यापार कस्तो हुने हो त्यो त भविष्यले बताउला। तर हामी प्रदर्शन र चलचित्र माया पिरिमको प्रतिक्रिया बुझ्न बिग मुभिज गएका थियौँ, जहाँ दर्शक अनि चलचित्रका कलाकारहरूको पनि उपस्थित रहेको थियो। फ्राइडे रिलिज अन्तर्गत आज हामी प्रस्तुत गर्दैछौँ चलचित्र माया पिरिमका निर्देशक, कलाकार र निर्माता लगायत हलमा उपस्थित दर्शकहरूले चलचित्र हेरिसकेपछि कस्तो प्रतिक्रिया दिए त?
त्यो के भन्छ, फिल्म हेरिन्छ होइन, फिल्म हेरेर दर्शकले चाहिँ के गर्छन् भने प्रायः जस्तो मनन फिल गर्दैन क्या, त्यो इन्टरटेनमेन्टको लागि मात्रै हेर्छ। तर विशेष गरी सबैजनाले आफ्नो मनको कुरा मनैबाट चाहिँ हेऱ्यो भने वास्तविक जीवनको यथार्थ बुझिन्छ होइन, एकदम हो नि होइन। माया प्रेम भनेको माया र प्रेमका चाहिँ हामीले कसरी हेर्ने भन्ने कुरा चाहिँ माया प्रेमै हेर्नु पर्दो रहेछ, वास्तविक जीवनको यथार्थ छ।
हामीलाई त हेरौँ, सम्पूर्ण दर्शकले एकचोटि हेरिदिनु होला।
एकदमै राम्रो छ, सब कमेडी, एक्सन सब एकदम राम्रो छ, एकदमै राम्रो छ।
फिल्म राम्रो छ, कमेडी टक्क कमेडी छ, सस्पेन्स छ होइन, सबैजनाले एकचोटि हेर्नै पर्ने फिल्म बनेको छ। सबैजनाले राम्रो धेरै मेहनत गरेर बनाउनु छ, एकदम राम्रो छ, गजब छ फिल्म।
राम्रो छ, सस्पेन्स पनि छ, मलाई चाहिँ राम्रो लाग्यो। 5मा दिनुभयो, 4.5 पायो ल।
राम्रै लाग्यो।
पारिवारिक माहौलमा हेर्न मिल्ने एकदमै राम्रो। अलिकति युवा जेनेरेसनलाई चाहिँ केन्द्रित गराएर एकदम राम्रो छ, सबैजना आएर चाहिँ हेरेर एकदमै हामी लगभग 2.5 घन्टा चाहिँ एकदमै मनोरञ्जनात्मक हुँदो रहेछ, एकदम इन्टरटेनमेन्टवाला फिल्म छ, एकदम राम्रो बनेको छ।
फिल्म भनेको यस्तो हुनुपर्छ, अझ हेरिरहँ जस्तो लागेर त कतिखेर समय सकिगएछ।
एकदमै राम्रो छ, सबैजना हेर्नु आउनु होला, साह्रै राम्रो लाग्यो।
यस्तो छ, अब पहिला काम गर्दाखेरि नै हाम्रो अलिकति आत्मविश्वास त थियो होइन। हिजो मट्टीमाला गर्दाखेरि पनि जुन अनुभव गरिएको थियो, जस्तै जति मेहनत गरे अनुसारको फिल्म चाहिँ भएछ। जो सबै दर्शकहरूसँग बस्दाखेरि लास्टमा गएर सबै इमोसनल हुनुभयो, सुरुमा हाँस्दा हाँस्दै हाँस्दा हाँस्दै लास्टमा इमोसनमा गएर फिल्म टुङ्गिन्छ नि, जे होस् त्यसले मलाई पनि आफैलाई पनि छोयो क्या फिल्म हेर्दाखेरि। जस्तै यो फिल्म मैले अलरेडी अब धेरैचोटि हेरेँ, एडिटदेखि लिएर पोस्टको काममा हरेक ठाउँमा मैले आफै अब बसेर गर्दाखेरि पनि लास्टमा गएर फिल्मले छोयो, आफैलाई छोयो क्या, जे होस् खुसी लाग्यो।
फरक त अब बेकार खेली जस्तो लागिरहेको छ क्या। यस्तो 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 लभ स्टोरी फिल्ममा होइन, त्यो लभ स्टोरीको बाधा बन्न म कसरी पुगेँ होइन, त्यो सम्झेर क्या लास्टमा जे मलाई पनि अलिकति छोथ्यो छुन चाहिँ, हुन त मेरो मन अलिक कमलो छ, त्यही भएर नि होला।
कलाकारलाई रेफरेन्स गर्न अलिक गाह्रो हुन्छ।
मलाई एकदम गाह्रो हुन्छ। अब त्यो बेलामा डाइरेक्टर साहबले 6-7 टेक लिनुभयो कि है, मलाई कस्तो अप्ठ्यारो लागिरहेको थियो है, लास्टमा चाहिँ त सरी है भन्ने होइन।
अनुभव एकदमै गाह्रो थियो सुरुमा, बट टिमसँग काम गर्दै जाँदा चाहिँ सजिलो भयो। बाहिर निस्किँदै गर्दा चाहिँ सबैले एकदमै राम्रो गर्नुभएको छ भन्नुभयो, खुसी लाग्यो।
मेरो अनुभव एकदमै राम्रो लाग्यो। अनुभव सबैले इन्ट्री, त्यो इन्ट्री लास्टको फाइट क्लाइमेक्सको इन्ट्री चाहिँ सबैले मन पराइदिनु भयो, त्यसमा धेरै धेरै धन्यवाद दिन चाहन्छु सबै दर्शकलाई होइन। फिल्म राम्रो बनेको छ, आइदिनुहोस् भन्न चाहन्छु। डिरेक्टर साहब अनि सबिन प्लस हाम्रो सब अग्रज टिमहरूलाई एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद।
अघि त्यहाँ साथीहरूले पनि धेरै साथी भने अब एकदम मैले नचिनेका मान्छेले जस तपाईँले राम्रो काम गर्नुभएको रहेछ यसमा, तर तपाईँले चाहिँ यस्तो कमेडी टाइपको यस्तो क्यारेक्टर गर्नुहुन्छ जस्तो लागेको थिएन, तर तपाईँले एकदम राम्रो लाग्यो तपाईँको काम चाहिँ भन्नुभयो, मलाई त्यही एकदम खुसी लाग्यो। सम्पत्ति
पहिला अलिक बढी भिलेनै भनेर चिन्थे, अब यसबाट चाहिँ अरू फरक पहिचान हुन्छ कि तपाईँको?
अब त्यो त अब हेरौँ के हुन्छ, अब अगाडि कुराहरू के अब भन्नै सकिँदैन होइन। जस अब मैले गरेको काममा चाहिँ मलाई डर चाहिँ लागिरहेको थियो, मैले यस्तो भूमिका दर्शकहरूले मन पराउला नमन पराउला साथीभाइहरू, अब अनि त्यो चिज चाहिँ अहिले म त फर्स्टचोटि अहिले आएर हेरेँ, हेर्दाखेरि मलाई डर डर लागिरहेको थियो कि। अनि त्यहाँनिर एक दुईजना साथीहरूले जस राम्रो काम गर्नुभएको छ तपाईँले, मलाई तपाईँको काम मन पऱ्यो भन्नुभयो, मलाई एकदम खुसी लाग्यो, मलाई डर मेरो हट्यो। होइन यस्तो भयो, अब मैले अब जात्रा जात्रामा पनि अब नेगेटिभ क्यारेक्टर गरे पनि अब यो सँगै जुधेको कारणले गर्दा, नत्र यसो मैले अब जुङ्गा काट्थेँ होला, अब दाढी काट्थेँ होला, कपाल पनि काट्थेँ होला, अब म सँगै जुध्यो। अनि फेरि ठ्याक्कै डाइरेक्टर साहबले पनि भन्नुभयो होइन, जस मलाई तपाईँकै लुक्स यस्तै लुक्स चाहिन्छ, तपाईँ के गर्नु पर्दैन, तपाईँ जस यसो क्यारेक्टर रोल हो भन्नुभयो होइन। अनि मलाई डर चाहिँ लागिरहेको थियो, किनकि अब लुक्स हेर्दाखेरि अलिकति भिलेन पारेको जुङ्गा दाढी छन् होइन, अब काम हेर्दाखेरि अर्कै टाइपको, तर मलाई के डर चाहिँ लागिरहेको थियो, किनकि अलग टेस्ट हो मेरो लागि त, एकदम चुनौतीको कुरा हो, किनकि यस्तो क्यारेक्टर मैले पहिले गर्नु पाएको थिएन र गरेको पनि थिएन। अब फर्स्टचोटि गर्दाखेरि मलाई अघि पनि हलमा डर लागि नै रहेको थियो कि 5-6 वर्षदेखि एउटै क्लासमा पढाइमा ध्यान नै, अनि भनेको छ नि त्यो सरले होइन, अब मेरो डिआईले भनेको हुन्छ सबभन्दा जेठो बाटो आयो उयो भन्ने, अब साथीले भन्दा अहिलेसम्म तैँले बिहा गर्छ यस्तो बुढो भइस्, यस्तो यस्तो क्यारेक्टर भयो, डायलग भएकोले, यस्तो सिन भएकोले चाहिँ अनि मलाई चाहिँ मैले चाहिँ अनि हात हालेको म यस्तो क्यारेक्टरमा चाहिँ खास हो भने।
5-6 वर्ष फेल भएर।
यस्तो छ, अब पहिला त अब सबैभन्दा हाम्रो स्क्रिप्ट राइटर प्रड्युसर सबिन अधिकारी भाइलाई म धन्यवाद भन्छु, जसले चाहिँ एउटा मलाई फर्स्ट टाइम आएर इम्प्रेस पार्नुभयो। हुन त अब उहाँको कामै राम्रो थियो, तर उहाँको त्यो प्रेजेन्टेसन पावर जुन बोल्ने त्यो स्क्रिप्ट टेलिङ गर्ने शैलीले पनि छोयो मलाई। अनि मलाई जहाँ मैले धेरै सोचेँ, अलि अब मैले पहिलो मुभी नै मैले मट्टीमाला जस्तो राम्रो फिल्म, राम्रो भन्दा नि दर्शकले रुचाएको फिल्म मैले बनाइसकेको छु, योभन्दा केही हाइप लिनुपर्छ अर्को फिल्मले भन्ने सोच थियो मेरो। अनि त्यसपछि हुँदै जाँदाखेरि उहाँ भाइले चाहिँ के भन्नुभयो भने म 50% प्रड्युस पनि गर्छु भनिसकेपछि अझ मलाई त्यसमा अब ठिक छ नि त, अब बजेट पनि हाल्नुहुन्छ उहाँले भनेपछि अनि मैले हाम्रो दोस्रो हाम्रो अर्को प्रड्युसर प्रवीण थापा दाइसँग चाहिँ उहाँलाई भेटाएँ। दुवैजना मिलेर हाम्रो टिमवर्क भएर एउटा यो मुभीमा काम गरौँ न त। अब यस्तो हो, अब फिल्मको स्टोरी भनेको मान्छेको जीवनमा घट्ने घटना त हो, प्रत्येक घटना सिमिलर हुन्छ, तर त्यसमा प्रेजेन्टेसन शैली र त्यसमा अब हुने केही प्लटहरू फरक हुन्छ र स्टार्टिङ इन्डिङदेखि लिएर अब सबै कुराहरू फरक हुन्छ। तर फिल्म भनेको त फिल्मै हुन्छ नि, अब सबै कथा त एउटै हुन्छ। अब हामीले अहिले नेपाली फिल्म इन्डस्ट्रीमा छौँ, हामीले भिएफएक्स गरेर गर्न सकिने अवस्था छैन अहिले, त्यही भएर पनि सबै फिल्महरू एउटै जस्तो लाग्न सक्छ। तर यहाँहरूले पनि हेर्नुभयो, बरु म हजुरहरूलाई सोध्न चाहन्छु कि 2 घन्टा समय तपाईँहरूलाई बोर लागेर बित्यो कि इन्जोय गरेर बिताउनु भयो, त्यो चाहिँ सोध्न चाहन्छु यहाँहरूलाई।
अब आज भर्खरबाट स्टार्ट भइरहेछ होइन, शुक्रबार आजबाट। अब राम्रै गर्ने प्रयास गरेका छौँ। अब हजुरहरूले पनि हेर्नुभयो। अब भोलिबाट कस्तो के जान्छ भन्ने चाहिँ भोलिबाट थाहा हुन्छ। त्यो चाहिँ च्यापिएको हो कि बा माथि उठाएको हो कि भनेर चाहिँ भोलिदेखि थाहा होला सायद। आज चाहिँ म आजै भन्न सक्छु। जस कमेडी पार्टहरूको केही कुराहरू चाहिँ हामी साथीभाइ जिस्किँदा ओर्दा त्यो आएको कमेडी प्लट चाहिँ यो फिल्ममा चाहिँ हाम्रो दाइले गर्नुभएको छ अहिले, त्यो कुराहरू मात्रै छ। के कुराहरू नपुगेको खण्डमा होइन, उहाँले जति अरूले त जान्दैन, त्यही भएर उहाँलाई देखाएर सहकार्य गरेर नै लेखेको हो। फिल्म बनाउने कुरा हो होइन, स्टोरी थियो, एकचोटि बनाइहेरौँ न भन्ने कुरा थियो। फिल्महरू त अब प्रभावित भएको भन्नाले जस फिल्महरू हेरिन्थ्यो, आफूलाई नै लेख्ने बनाउने मन त भएको हो होइन, त्यही कारणले अब स्टोरी पनि थियो अनि यही विषयलाई उठाएर बनाएको हो।
अब अन्त्यतिर जाँदा जाँदै फिल्म आजबाट रिलिजमा आएको छ, माछा माछा पनि सँगै रिलिज भएको छ, आम दर्शकहरूलाई के भन्नुहुन्छ?
नेपाली फिल्म दुईवटा रिलिज भएको छ, एउटा हाम्रो माया पिरिम र अर्को माछा माछा। अब दुईवटा फरक फरक किसिमको मुभी हो मलाई जस्तो लाग्छ होइन। अब आफ्नो चोइस, दर्शकको चोइस हो, अब कुन चाहिँ राम्रो लाग्छ, कुन चाहिँले मन छुन्छ होइन, त्यही हेरिदिनु होला, नेपाली चलचित्रलाई माया गरिदिनु होला, त्यही भन्न चाहन्छु।
प्लिज हाम्रो फिल्मलाई धेरै माया गरिदिनु होला।
अन्तिममा दर्शकलाई भन्न चाहन्छु मेरो तर्फबाट दुई हात जोडेर नमस्ते। हजुरहरू छ, हामी कलाकार छौँ, जस प्रयास गरेछौँ हामीले राम्रो गर्ने, मैले पनि कोसिस गरेको छु यस्तो भूमिका निभाउनुमा। अब जहाँसम्म लाग्छ हजुरहरूले मन पराउनुहुन्छ, माया गर्नुहुन्छ।
अन्तिममा म के भन्न चाहन्छु भने दर्शकहरूलाई आज जति हामी प्रेसको साथीहरूले र अडियन्स भएर जो आउनु भएको थियो दर्शक भएर, उहाँहरूले पनि फिल्म हेर्नुभयो होला। यदि उहाँहरूको कुरा सुन्नुहोस्, तपाईँहरूलाई विश्वास लाग्दैन भने मैले 2 घन्टा हामी सँगै बसेर हेर्दाखेरि पुरै फिल्ममा चाहिँ उहाँहरूले इन्टरटेनमेन्ट लिइरहेको पाएँ र लास्टमा सबैजना इमोसनल हुनुहुन्थ्यो, मैले याद गरिरहेको थिएँ। पक्कै पनि तपाईँहरूको 2 घन्टा समय बचत गर्नेछ र केही कुरा दिनेछ फिल्मले, त्यही भन्न चाहन्छु।